रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई उच्च अदालत तुलसीपुरको बुटवल इजलासको आदेश कार्यान्वयनका लागि भन्दै प्रहरीले त्यो आदेश कार्यान्वयनको प्रक्रिया अदालतले सुरु नगर्दै प्रहरीले आफै स्वयं सक्रिय भएर उहाँलाई नियन्त्रणमा लिएका विरुद्ध रबि लामिछानेकी धर्मपत्नी निकिता पौडेलले बन्दी प्रत्यक्षीकरणको निवेदन ठिक एक महिना अगाडि, आज 7 गते, ठिक एक महिना अगाडि 7 गते दर्ता गर्नुभएको थियो सर्वोच्च अदालतमा।
7 गते नै
र त्यो रिट निवेदन र रबि लामिछानेले पक्षले उच्च अदालत तुलसीपुरको बुटवल इजलासले गरेको आदेश, जुन उहाँलाई चाहिँ थुनामै राख्ने आदेश गरेको थियो, त्यो आदेश विरुद्धको 73 नम्बरको निवेदन पनि सम्मानित सर्वोच्च अदालतमा परेको थियो। त्यो दुईटै, एउटा बन्दी प्रत्यक्षीकरणको रिट र 73 नम्बरको निवेदनको सुनवाई आज दोस्रोचोटि, यो बिचमा दोस्रोचोटि छ छ चोटि चाहिँ मुद्दा हेर्न नहुने नमिल्ने परिस्थितिका बीच आज सातौँ चोटि अथवा रिट परे यताको दोस्रोचोटि सुनवाई आज न्यायाधीश द्वय बालकृष्ण ढकाल र अर्का न्यायाधीश मेरो नाम बिर्सिने को बेन्चमा हैन आज भयो।
हेर्न नमिल्ने
विशेष त नकुल सुवेदी, डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा सुनवाई भयो। आज विशेषतः 2 नम्बरमा, ख नम्बरमा यो मुद्दा परेको थियो। पहिलो नम्बरको सिद्धिएपछि हाम्रो पालो आयो। 12 बजेदेखि रबि लामिछानेका तर्फबाट कानुन व्यवसायीहरूले बहस गर्नुभयो र अन्तिमसम्म पनि आज रबि लामिछानेकै तर्फबाट बहस भयो। आज विशेषतः रबि लामिछानेका पक्षबाट 11 जना कानुन व्यवसायीले बहस गर्नुभयो, वरिष्ठ अधिवक्ता र वरिष्ठ अधिवक्ताहरूसहित। उहाँहरूले बहसका क्रममा चाहिँ रबि लामिछानेको अदालतको आदेश कार्यान्वयनका लागि प्रहरी स्वयं सक्रिय भएर अदालतले आदेश कार्यान्वयनको जुन प्रक्रिया अवलम्बन गर्नुपर्थ्यो त्यो नभइकन उहाँलाई गिरफ्तार गरेर लैजानु चाहिँ कानुनी सिद्धान्त विपरीत, प्रचलित अभ्यास विपरीत रहेका कारणले उहाँलाई त्यो गरिएको गिरफ्तारी अथवा नियन्त्रणमा लिने कार्य त्यो बदरभागी छ, त्यो गैरकानुनी हो भनेर चाहिँ आफ्ना दलिलहरू प्रस्तुत गर्नुभयो। एउटा यो बन्दी प्रत्यक्षीकरणको तर्फमा, दोस्रो चाहिँ 73 नम्बरको निवेदनमा पनि सँगै सुनवाई भइरहेका कारणले जिल्ला अदालत रूपन्देहीको आदेश बदर गर्न उच्च अदालत तुलसीपुरको बुटवल इजलासले जे जे आधार र कारणहरू प्रस्तुत गरेको छ, त्यहाँ 7-8 वटा आधार र कारणहरू प्रस्तुत गरिएको लागि कारागार पठाउनका लागि ती आदेशहरू यी कारणले यी आदेशहरू चाहिँ बदरभागी छन् भनेर उहाँहरूले आफ्ना तर्कहरू प्रस्तुत गर्नुभयो।
पूर्व पक्षका लागि थुनामा राख्न
आज भोलि पनि वरिष्ठ अधिवक्ता एकजनाले आज सुरुवात गर्नुभएको छ। भोलि उहाँले टुङ्ग्याएपछि, भोलि सम्भवतः आधी घन्टा 45 मिनट उहाँले टुङ्ग्याएपछि रबि लामिछाने पक्षको बहस सकिनेछ। त्यसपछि यही मुद्दामा जोडिनु भएको छ छविलाल जोशी, पूर्व डिआइजी, उहाँका तर्फबाट पनि अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूले बहस गर्नुहुनेछ। त्यसपछि जाहेरीकर्ताका तर्फबाट पनि बहस हुनेछ र सरकारी वकिलका तर्फबाट बहस भएपछि सम्भवतः भोलि बहस गर्नेको सङ्ख्या कति हुन्छ त्यसले र बहस गर्ने समय कति जान्छ भन्ने कुराले यो भोलि सकिन्छ कि सकिँदैन भन्ने
चाहे पर्सिसम्म जाने निश्चित जस्तै देखियो, कम्तीमा नि त
भोलि नै निर्धारण होला। यद्यपि बेन्चले चाहिँ सकेसम्म आजै यसलाई टुङ्ग्याउन पाए हुन्थ्यो भनेर बिहानै समय निर्धारणमा जोड दिनुभएको थियो। यद्यपि बेन्चको आग्रहलाई स्वीकार गर्दा गर्दै पनि धेरै कानुन व्यवसायीहरू रहेको र स्पष्ट पार्नुपर्ने, बेन्चलाई स्पष्ट पार्नुपर्ने कुराहरू पनि धेरै रहेका कारण बहस आज केही लामो भयो।
लम्बियो। शम्भु थापाले होइन कहाँ सकिन्छ एक दिनमा, यो त लम्बिन्छ, हामी गर्ने हो बहस भनेर भन्नुभएछ।
विशेष त अब मान्छे थुनामा रहेका कारणले होइन अदालतलाई अथवा बेन्चलाई सम्पूर्ण मुद्दाको डेप्थ बुझाउनु पर्ने भएका कारणले पनि बहसमा चाहिँ कन्जुसाइ नगरौँ भनेर वरिष्ठ अधिवक्ताहरूले बेन्च समक्ष आग्रह गर्नुभएको थियो।
ठुलै टिम उतार्नु भएछ होइन तपाईँहरूले मैदानमा त वकिलहरूको?
होइन टिम ठुलो होइन, वकालतनामा प्रस्तुत गर्ने सबै नै बहसमा सहभागी गराउने हो भने त त्यो तपाईँले भनेको ठुलै टिम हुन्छ। हामीले जिल्ला अदालतहरूमा यसअघि पनि जिल्ला अदालतमा जुन टिमहरूले रवि लामिछानेको मुद्दामा प्रतिरक्षा गर्नुभएको थियो, बहस गर्नुभएको थियो, उहाँहरू नै यहाँ पनि संलग्न हुनुहुन्छ। त्यसलाई ठुलो भनेर भन्नुपर्ने अवस्था चाहिँ छैन।
जो तिन दिन जति चाहिँ जाला जस्तै छ होइन, यसो सम्भावना हेर्दा त
भनेको अब कतिजना
बेन्चले चाहिँ सकेसम्म यसलाई छिटो टुङ्ग्याउँ भन्ने आग्रह गरिरहनु भएको छ।
त्यो त आज नै सक्ने
तर अब भोलि छविलाल जोशी, त्यसै गरी जाहेरीकर्ता र सरकारी वकिल, त्यसपछि फेरि जवाफी बहसलाई समय कति पुग्छ त्यसले निर्धारण होला। यद्यपि यसलाई सकेसम्म छिटै टुङ्ग्याउनु पर्ने, बन्दी प्रत्यक्षीकरणको पनि रिट रहेको र मान्छे चाहिँ थुनामै रहेका कारणले यो होइन प्रतिवादीहरूले पनि यसलाई छिटो टुङ्ग्याउन चाहिँ जोड दिइरहनु भएको र बेन्चले पनि यसलाई अलि द्रुत रूपमा अगाडि लैजाउँ भनिरहेको सन्दर्भमा सम्भवतः भोलि आदेश आउने सम्भावना देख्छु म चाहिँ।
त्यसमाथि सातौँ पेशीमा सुनवाई भएको। रणनीति के हो तपाईँहरूको अबको रणनीति?
अब रणनीति भन्ने नै होइन नि, होइन अदालतको प्रोसेसमा छौँ, अदालतको विधि प्रक्रिया अभ्यासलाई फलो गरिरहेका छौँ।
अब यहीँ अदालत
अब अदालतले जे आदेश गर्छ, निर्णय गर्छ, त्यसलाई हिजो पनि सिरोपर गरेर आएका थियौँ। भोलि अथवा भविष्यमा जे आदेश आउला त्यसलाई पनि हामी सिरोपर गर्छौँ। रणनीति यसमा फरक खालको रणनीति केही पनि छैन। सशक्त रूपमा कानुनी लडाइँ अथवा प्रतिरक्षा गर्ने नै रणनीति रहनेछ।
लडाइँ जारी रहन्छ। हस्
अपेक्षा के छ?
अपेक्षा
आशा अपेक्षा त गर्न मिल्यो नि।
चाहिँ हामी अपेक्षा नै लिएर बन्दी प्रत्यक्षीकरण र 73 नम्बरको निवेदन लिएर आएका हौँ कि एउटा अदालतले गरेको आदेश चाहिँ अर्को अदालतले सच्याउन सक्ने एउटा विधि हामीले स्थापित गरेका छौँ। कानुनी अभ्यास त्यो छ। त्यसकारणले उच्च अदालत तुलसीपुरको बुटवल इजलासले गरेको आदेशलाई त्योभन्दा माथिल्लो अदालतले सच्याउँछ भन्ने अपेक्षाका साथ आएका हुनाले र सहकारीमै सम्बद्ध रहेका जसलाई विभिन्न कसुर लागेका छ ती व्यक्तिहरू जो सहकारीमा प्रत्यक्ष सञ्चालक रहेका व्यक्तिहरूलाई पनि सम्मानित अदालतहरूले बाहिरै रहेर मुद्दाको प्रतिरक्षा गर्ने चाहिँ यसअघिका आदेशहरू रहेका कारणले रवि लामिछाने त सहकारीमा सम्बद्धै नभएको बदनियतपूर्वक सहकारी सम्बद्ध अभियोजन गरिएका कारण त्यो बदनियतपूर्वक अभियोजनलाई पनि सर्वोच्च अदालतले सच्याउँछ भन्ने हाम्रो अपेक्षा छ, विश्वास छ र त्यसै अनुसार हामी सर्वोच्च अदालत धकधक्याउन आइपुगेका हौँ।
भनेको सभापति थुनामुक्त हुने आशा अपेक्षा लिएर बस्नु भएको छ।
आशा, अपेक्षा, विश्वास र हतारो सबै छ हामीलाई।
हस्, thank you so much. ल।
छिटो होस् भन्ने छ नि होइन, छिटो सकियो थियो तर लम्ब्याउनु भयो बहस आफै।
हो, होइन बहस त होइन, एउटा कुरा के भने बहस छिटो छिटो गर्ने नाममा सम्मानित अदालतलाई, बेन्चलाई भएका तथ्यहरू पनि नराखिकन, किनकि प्रत्येक होइन मिसिलमा भएका सबै कुराहरूलाई चाहिँ स्पष्ट पार्न पर्ने चाहिँ त्यो प्रतिवादीहरूका तर्फबाट बहस गर्ने कानुनी व्यवसायीहरूको स्वाभाविक धर्म पनि हो।
हतारो त देखिएन बहस हेर्दा त,
त्यो धर्म निर्वाह गर्दा केही दिन अथवा केही घन्टा लम्बियो होला, यसलाई अन्यथा रूपमा लिनुपर्ने अवस्था छैन।
त्यति हतारो पनि छैन, नबुझाएरै अगाडि बढ्ने गरेको हतारो पनि छैन, तर हतारो छ।
होइन, हतारो त हामीलाई थियो, स्वाभाविक रूपमा थियो, तर बन्दी प्रत्यक्षीकरणको निवेदनमा एक महिनापछि होइन सुनवाई भएको सन्दर्भमा अब एक दिन दुई दिनको हतारोले के अर्थ राख्छ र? यद्यपि सम्मानित अदालतले यसलाई सकेसम्म छिटो टुङ्ग्याउँछ भन्नेमा हामी विश्वस्त छौँ।
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
हस् हस्।
मानसिक रूपमा, शारीरिक रूपमा, वैचारिक रूपमा त्यसरी खण्डन गरौँ न। जस्तै शारीरिक रूपमा स्वस्थ हुनुहुन्छ, सबै चिज ठिक छ। अनि मानसिक रूपमा एकदमै सबल र एकदमै बलियो मान्छे हो रवि लामिछाने भन्ने मान्छे। त्यसैले गर्दाखेरि यो सानोतिनो कुराहरूले मानसिक विचलन होला र उहाँले धेरैचोटि भन्नुभएको एउटा याद पनि छ, धेरै के गर्छ यार उनीहरूले, मलाई मार्छ होइन, त्योभन्दा धेरै त सक्दैन नि केही भनेको त्यतिसम्म मानसिक रूपमा सबल मान्छे हो उहाँ, होइन। अब राजनीतिमा लागेको धेरै पात्रहरू यस्तो पनि छन् कि एकैचोटि तिनवटा लामखुट्टेले टोक्यो भने अब छानबिन समिति गठन गरौँ भन्नेहरू पनि हुन्छन्, होइन। सर्पको हत्या गर्यो सर्पले, उसलाई अब सजाय दिनुपर्छ भन्नेहरू पनि हुनुहुन्छ। त्यसैले उहाँ चाहिँ त्योभन्दा एकदमै फरक हो, हामीहरूभन्दा मानसिक रूपमा एकदमै सबल सशक्त हुनुहुन्छ, त्यो शारीरिक र मानसिक पनि, होइन। वैचारिक रूपमा स्पष्ट व्यक्ति, म किन यहाँ छु, मेरो अस्तित्वको परिभाषा के हो, मेरो अस्तित्वको स्वीकार्यता र अभ्यास के हो भन्ने कुरामा स्पष्ट जो व्यक्ति हुन्छ उसलाई यो कुराहरूले सामान्य रूपमा छुँदैन। त्यसैले उहाँ एकदमै, र भर्खरै केही अरू पार्टीका सांसदहरू पनि त्यो बाटो पर्दा छिर्नु भएको थियो, भेट्न पुग्नु भएको थियो, उहाँहरूले पनि भन्दै हुनुहुन्थ्यो मलाई कि मोरल कस्तो हाई है उहाँको भनेर। त्यसैले त्यो हामीले मात्र अनुभव गरेको, अवलोकन गरेको होइन कि अरू पार्टीकाहरूले, हृदय त्रिपाठीज्यूले लेख्नु पनि भएको थियो, होइन, एकदमै मोरल हाई छ भनेर। अस्ति भर्खर माधव सापकोटाजी माओवादीको पुग्नु भएको थियो, उहाँले पनि भन्नुभएको थियो यस्तो छ है।
भनेको जस्तो यहाँले भनिरहनु भएको थियो राज्य प्रतिशोधमा लाग्यो, सरकार प्रतिशोधमा लागिरहँदा नयाँ दलका नयाँ अनुहारलाई सिद्ध्याउने गरी नै सरकार लागिरह्यो भनिरहँदा अहिले त सत्ता पक्षकै मान्यज्यूहरूका विरुद्धमा पनि मुद्दा दायर भयो नि, अब यसलाई कसरी लिनु भएको छ सत्ता पक्षकै मान्यज्यूहरू?
होइन, त्यो बेला त यो मदन भण्डारी फाउन्डेसनको एजिएममा प्रधानमन्त्रीज्यू स्वयंले स्वीकार्नुभयो राजनीतिक प्रतिशोध हो भनेर। त्यसैले गर्दा उहाँहरूले नै स्वीकारेर यस्तो बोल्न थालिसक्नु भएपछि र प्रमाण छ भन्ने व्यक्तिहरूको प्रमाण चाहिँ गलत रहेछ, होइन, त्यो फरेन्सिक ल्याबबाट यो चाहिँ डुप्लिकेट रहेछ भनेर प्रमाणित भइसकेपछि अब हामीले यो कुरामा धेरै पटक पटक बोलिराख्नै पर्दैन, होइन। र सत्ता पक्षका सांसदहरूमा पनि अभियोग लाग्यो भन्ने कुरा, तर अभियोग लागेको छ, तर जसरी उहाँहरूले सहज रूपमा सीमित समयमै धरौटीमा सहज रूपमा जुन पाइरहनु भएको छ अदालतबाट निर्णयहरू उहाँहरूलाई, त्यो कतै कतै हामीप्रति बायस हो कि भन्ने आशंका गर्ने ठाउँहरू, होइन। यो प्रणाली, यो सब पद्धति हामीप्रति अब जस्तै भनौँ न, बिहान एउटा बोर्ड मेम्बर नै, होइन, सहकारीको बोर्ड मेम्बर नै केही दिनसम्म फरार हुन्छ, जब उहाँ आफ्नै घरमा घाम तापेर सुन्तला खाइरहनु भएको छ भन्ने समाचार पनि आयो। त्यसपछि अस्ति भर्खर हामीले देख्यौँ लुम्बिनीमै एउटा फरार सूचीमा रहेको व्यक्ति प्रधानमन्त्री स्वयं उपस्थित भएको कार्यक्रममा प्रहरीको उच्च अधिकारीको छेउमै बसिरहनु भएको छ। यो कुराहरू त देखिन्छ नि, होइन। फरार सूचीमा भएकोहरू सार्वजनिक रूपमा, फरार सूचीमा भएकोहरू सार्वजनिक रूपमा प्रधानमन्त्री स्वयं उपस्थित भएको कार्यक्रममा जानुहुन्छ, अनि हाम्रो नेतालाई चाहिँ पक्राउ पुर्जी जारी नभइकन हतार हतार समात्न जान्छ। यो यथेष्ट प्रमाणहरू, उदाहरणहरू छन्। त्यसैले गर्दा यसमा हामीले रिपिटेडली धेरैचोटि बहस गरिरहनु पर्दैन जस्तो लाग्छ। धन्यवाद।
अर्कै छ। हस्, thank you so much. Party सभापतिको अहिले बन्दी प्रत्यक्षीकरणको मुद्दा सम्भवतः आज त्यो अन्तिम फैसला आउँछ, अब सुनवाई हुन्छ होला, सुनवाई चढिसकेको छ, त्यो आदेश आउँछ होला। कतिको उत्साहित हुनुहुन्छ, कतिको के छ तपाईँहरूको मनोवैज्ञानिक रूपमा प्रिपेयर के भइरहनु भएको छ?
यो पटक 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 सरेर आज बल्ल सुनवाईको प्रक्रियामा जानु नै अत्यन्त सकारात्मक भएको छ र यो सुनवाईपछि सकारात्मक आदेश आउँछ र पार्टी सभापति रिहा हुनुहुन्छ भन्ने नै अपेक्षा छ हाम्रो त।
रिहा हुनुहुन्छ भन्ने अपेक्षा गरिरहनु भएको छ।
हजुर, एकदमै एकदमै।
भनेको यो पोखराको हकमा अहिले पनि उत्सवमा तपाईँहरूलाई जानकारी बिना नै विभिन्न खालको पेशी तोकियो र जानकारी नै भएन भनिरहँदा जाहेरीकर्ताका विषय आए, यो बिचमा रकमका कुराहरू आए, यो सुनिरहँदा तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ?
यो सुरुदेखि हामीले एकदमै सुरुवातीदेखि यहाँलाई याद पनि दिलाउँ, यो हामीले राजनीतिक प्रतिशोधको विषय भयो, यो कुनै कानुनी न्याय निरूपणको मात्रै विषय नभएर मूल रूपमा रविजीमाथिको मुद्दा अत्यन्त राजनीतिक रूपमा हेरियो र यसले यो राजनीतिक प्रतिशोध बाहेक अरू केही पनि होइन भनेर हामीले सुरुदेखि भन्यौँ र आज उपलब्ध जे तथ्यहरू आएका छन्, जाहेरीकर्ताहरूले हामीले जाहेरी नै दिएका छैनौँ भनेर विभिन्न ठाउँबाट फटाफट उहाँहरूले आफैले सामाजिक सञ्जालमा लेखेका पोस्टहरू यहाँहरूले पनि देख्नु भएको छ। ती सबै घटनाक्रमहरू हेर्दै गर्दा र पछिल्लो समय एउटा कानुनको एउटा प्रक्रिया पनि पुरा नगरिकन अदालतमा मुद्दा पेशी हुनु जस्तो एकदम गम्भीर विषय पनि हामीले उच्च अदालतमा देख्यौँ। यो समग्रतामा हेर्दाखेरि अत्यन्त ठुलो षड्यन्त्रको बिचमा पार्टी सभापति रवि लामिछाने हुनुहुन्छ र त्यो षड्यन्त्रलाई हामीले निरन्तर रूपमा चिर्ने हाम्रो अब प्रयास भइ नै राखेको छ। मूल रूपमा यसमा यो नयाँ र अल्टरनेटिभ मिडियाका साथीहरूलाई हामीले विशेष धन्यवाद पनि भन्नु पर्छ, किनभने मूलधारको मिडियाले यी विषयहरूलाई जुन ढङ्गले जुन गम्भीरताका साथ अगाडि बढाइदिनु पर्ने थियो त्यो देखिएको छैन। यसमा चाहिँ नयाँ मिडियाका साथीहरूको जुन सहभागिता, जुन उत्साह, जुन चासो यहाँहरूले देखाउनु भएको छ त्यसप्रति चाहिँ हामी अत्यन्त अनुग्रहित पनि छौँ।
भनेको यहाँ कारागारमा अहिले पार्टी सभापति हुनुहुन्छ, भेट्न जाने मौका के छ? भेटेर आउनुभयो?
मैले व्यक्तिगत रूपमा उहाँसँग भेट्ने मौका पाएको छैन। यहाँले देख्नै राख्नु भएको छ, संसद लगातार चलिराखेको छ र तैपनि अन्य ठुलो शीर्ष नेताहरू त्यता कार्यक्रम हुँदाखेरि लगातार भेट्ने संवाद गर्ने चाहिँ भइरहेको छ।
अहिले के गर्दै हुनुहुन्छ सभापतिज्यू, अथवा उहाँको मनोवैज्ञानिक रूपमा कस्तो अवस्थामा हुनुहुन्छ भनेको उहाँ भेटघाट पनि कम गर्ने र आफै किताब मात्रै पढिरहने भन्ने कुरा जो बाहिर चर्चामा थियो नि, यसलाई यहाँले के छ त्यहाँको अवस्था बुझ्दा?
हामीले अवस्था बुझ्दाखेरि अब जो भेट्न जानुभएको छ हाम्रै नेता अथवा अन्य दलका नेता, अन्य साथीहरू जो भेट्न, परिवारकै सदस्यहरू पनि भेट्न जाँदाखेरि उहाँ चाहिँ अत्यन्त उहाँको उत्साह नै देखिन्छ, कतै पनि उत्साहमा कमी आएको भन्ने देखिँदैन भन्ने नै हामीले पाइराखेका छौँ। साथसाथै उहाँ अध्ययनको क्रममा पनि हुनुहुन्छ, धेरै अनावश्यक भेटघाट चाहिँ नगर्ने भन्ने मुडमा नै हुनुहुन्छ। अहिले अलिकति चिन्तनको मुडमा लेख्ने, पढ्ने, अध्ययन गर्ने मा हुनुहुन्छ। तर साइकोलोजिकली त जस्तो रवि लामिछाने हामीले पहिलादेखि देखिराखेको त्यही उत्साहका साथ नै प्रस्तुत भएको र भेटघाट पछि आएका साथीहरूले भन्ने चाहिँ कतै पनि उहाँको त्यो मनोबल भन्छ नि त्यसमा कमी कमजोरी कतै पनि देखिँदैन, उस्तै उत्साह देखिन्छ भन्नुभएको छ।
भनेको छैटौँ पटकसम्म हेर्न नमिल्नेमा परेको यो प्रत्यक्ष बन्दी प्रत्यक्षीकरणको मुद्दा आज हेर्न मिल्नेमा हुँदा यहाँहरू उत्साहित हुनुहुन्छ, यहाँहरू खुसी हुनुहुन्छ? जे होस्।
होइन, एउटा त यो बन्दी प्रत्यक्षीकरण भनेको एकदमै फटाफट सुनवाई हुनुपर्ने पेशी हो। त्यो नै यति लामो समय लाग्दै गर्दाखेरि हामी चिन्तित थियौँ, तर आज सुनवाई जुन भइराखेको छ भन्ने समाचार आइराखेको छ त्यसप्रति त हामी त्यो हुनु एउटा सकारात्मक भयो, तर त्यसबाट आउने नतिजा अत्यन्त हाम्रो हिसाबले चाहिँ रवि लामिछानेको पक्षमा हुन्छ र उहाँलाई रिहाई गर्ने आदेश हुन्छ भन्ने चाहिँ हाम्रो आशा छ।
हस्, thank you so much मान्यज्यू। ल।